तपाईँ कुरा गर्नु, त्यसपछि
हेलो, नमस्ते।
नमस्ते।
आज हामी चितवनको माधवपुरमा छौँ। कार्यक्रम सकेर भर्खर आइपुग्यौँ। कार्यक्रम चाहिँ यहाँ नाइटको थियो, चैते दसैँको उपलक्ष्यमा म र मिना तामाङ डान्सर हुनुहुन्छ, उहाँ मोडल पनि हुनुहुन्छ, उहाँको साथमा छु र मेरो दिदी हुनुहुन्छ, उहाँ मलाई सहयोग गर्नुहुन्छ, उहाँ पनि हुनुहुन्छ साथमा। भर्खर हामी दुईजना आएको, थकित छौँ कि अलिकता थकित भएर लाइभमा हिजो पनि आउन खोजेको तर अलिकता सकिएन। त्यसले गर्दाखेरि मलाई अलि धेरै मेरा प्यारा साथीहरूले मलाई मन पराउनुहुन्छ भनेर मैले आज यो लाइभ लिइरहेको छु र धेरैजनाले मलाई माया गर्नुहुन्छ कि भनेर हेर्नु न, आज यति राति अनिदो बसेर पनि लाइभमा आउन कोसिस गरेँ। त्यसको लागि कतिजनाले मलाई माया गर्नुहुन्छ भनेर यहाँ चाहिँ यति रातिसम्म बसेर यो उसमा फेसबुकमा आएँ। त्यसको लागि चाहिँ सबैजनाले यो भिडियो हेर्नुहोला भन्न चाहन्छु। र यो चैते दसैँको उपलक्ष्यमा यहाँ माधवपुरमा चाहिँ यो वर्षैपछि चाहिँ यो प्रोग्राम हुँदो रहेछ। त्यसको लागि म र मिना आएका छौँ र यति दर्शकहरूको भिड, यति भिडभाड कि म त छक्कै परेँ यहाँ। तर खुसी लाग्यो चितवनको यो पहिलो माहौलमा देखेर मलाई एकदम आज खुसीको अनुभव बटुल्न पाएँ र सबैलाई ह्याप्पी चैते दसैँ पनि भन्न चाहन्छु। र ढिलै भए पनि त्यसको लागि अब भन्ने कुरा यति नै थियो।
ढिलै भए पनि।
हजुरहरूसँग कुराहरू सेयर गर्न मन लागेर अलिकता धेरै भएको थियो म लाइभमा नआएको। लाइभमा कहिलेकाहीँ यसो झलक झुलुक झलक झुलुक देखा पर्थेँ। त्यसले गर्दाखेरि मिना भन न तिमीले बोल त।
मैले भन्नुपर्दा चाहिँ आज मोनाजीको फेसबुक लाइभबाट चाहिँ मोनाजी, म प्लस यहाँ दिदी हुनुहुन्छ, अनि जति पनि मलाई माया गर्नुहुन्छ, उहाँलाई माया गर्नुहुन्छ तपाईँहरूले, र मोनाजीको जति पनि फेसबुक साथीहरू हुनुहुन्छ उहाँ तपाईँहरू सम्पूर्णलाई मेरो पनि नमस्ते छ। यसो गरी नै माया गरिदिनु होला। तपाईँहरूको मायाको हामीलाई एकदम खाँचो पनि छ, सपोर्ट गरिदिनु होला। हामी चाहिँ चितवनको माधवपुरमा कार्यक्रम सकाएर भर्खर हामी यहाँ अहिले रुममा आइपुग्यौँ।
आउँदैछौँ। हेर्नु न, खाना पनि खान पाएको छैन।
त्यही भएर तपाईँहरूसँग यसो कुरा गर्नु मन लागेर हामी लाइभ आएको हौँ। सायद मलाई पनि कति धेरैजना साथीहरूले चिन्नुहुन्छ होला मोनाजीको फेसबुक फ्रेन्डहरूले, सायद मलाई पनि।
हुनुहुन्छ, चिन्नुहुन्छ।